Very good morning, dear friends. म बोलेको आवाज तपाईँहरूले सुन्नुहुँदैछ भने दया गरी कसैले कमेन्टमा अलिकति लेखिदिनुहोस् होला, सो that मैले चाल पाउँछु कि मैले बोलेको तपाईँहरू समक्ष आइपुग्दैछ भनेर मेरो आवाज। Good morning, dear leaders. सबैजनालाई एकैमुष्टमा गुड मर्निङ भन्न चाहन्छु। अनि okay, Krishna Pradhan sir, thank you so much, sound clear भनेर लेख्नुभएको रहेछ। Madhukar Dhakal sir, thank you so much. नमस्कार, म कौशल लोहागन, सिटिजन एक्सन पार्टीको भाइस प्रेसिडेन्ट इन्चार्ज। आज तपाईँहरूको समक्षमा सन्डे लाइभ मार्फत केही कुराकानी गर्न आज उपस्थित भएको छु र सम्पूर्ण सिक्किमेली जनता, हाम्रो सिटिजन एक्सन पार्टीका शुभचिन्तक अनि हाम्रो सम्पूर्ण सिक्किमे जनता अनि हाम्रो जति पनि सिटिजन एक्सन पार्टीको लिडर्सहरूलाई आज विशेष महाशिवरात्रिको पर्व एउटा पुनित अवसरको उपलक्ष्यमा सारा सिक्किमे जनताको भलो होस्, शान्ति होस्, सुखमय होस् भनेर कामना राख्दै मेरो आइतबारे कुराकानी तपाईँहरू माझ पस्किन म गइरहेको छु। र विशेष गरी म शिक्षाको क्षेत्रमा धेरै वर्ष मैले काम गरेको छु अनि शिक्षालाई म धेरै नजिकबाट मैले हेरेको छु अनि शिक्षालाई म माया गर्ने व्यक्ति भएकोले गर्दाखेरि म सिक्किमको शिक्षा अनि हाम्रा युवाहरूको भविष्यको बारेमा केही कुराकानी गर्न आज मैले सोचेको छु। र प्रजातन्त्रमा हामीले जनताले सरकारको जति पनि नीतिहरू हुन्छ, सरकारको जति पनि पोलिसीहरू हुन्छ, त्यसलाई राम्रो लागेमा समर्थन जनाउनु अथवा त्यसलाई राम्रो लागेको छैन अथवा कुनै जनताको हितमा छैन भने हामीले प्रजातन्त्रमा विरोध गर्ने पनि हाम्रो अधिकार छ। तर आज सिक्किममा त्यस्तो स्थिति छैन। आज सिक्किममा अलिकति बोल्नु, सरकारको मन नपरेको नीति, सिद्धान्त, पोलिसिसहरूलाई हामीले विरोध जनाउनु अथवा समर्थन नगर्दाखेरि धेरै कतिवटा समस्याहरू भोग्न पर्ने स्थितिहरू छ। तैपनि सिटिजन एक्सन पार्टीका हाम्रा लिडर, हाम्रा प्रेसिडेन्ट श्री गणेश राई अनि अन्य लिडर्सहरूले हामीले सिक्किमे जनताको पक्षबाट हर पल हामीले आवाज उठाइरहेका छौँ। र विशेष गरी म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि बितेका साल, पोहोर साल मात्रै सिक्किम सरकारको एजुकेसन डिपार्टमेन्टले स्कुल्सहरू बन्द गर्ने निर्णयहरू गरे अनि लगभग लगभग 93 स्कुल्स प्राइमेरीदेखिको लिएर सिनियर सेकेन्ड्रीको कमर्स अनि साइन्सको स्ट्रिम्सहरू पनि बन्द गरियो। र यो यस्तो स्कुल म अलिकति हाम्रो पुर्खा, हाम्रो अग्रजहरूलाई आज सम्झना गर्न चाहन्छु। त्यस समयमा स्कुल्सहरू, एउटा स्कुल निर्माण गर्नु, एउटा पाठशाला निर्माण गर्नु भनेको कति एउटा कठिनाइको कुरा थियो। अनि विशेष गरी त्यस्तो दुर्गम क्षेत्रहरूतिर जहाँनिर अहिलेको जस्तो नयाँ टेक्नोलोजीको सपोर्टहरू थिएन, जेसिबीहरू थिएन, रोड्सहरू थिएन, तैपनि हाम्रो पुर्खाहरूले आफ्नो जमिन दान गरेर अनि आफ्नो हरेक तबकाबाट एउटा सपोर्ट गरेर स्कुल, गाउँ बस्तीमा स्कुल आयो भने गाउँको विकास हुन्छ, शिक्षाको ज्योति फैलिन्छ गाउँमा अनि गाउँ नै राम्रो हुन्छ भन्ने जुन उद्देश्यले यो स्कुल्सहरू खोलिएको थिए, आज दुःखको साथमा भन्नुपर्दैछ कि सरकारले अलिकति पनि नपर्खिकन, अलिकति पनि त्यसलाई स्टडी नगरिकन, अलिकति पनि स्टेक होल्डर्सहरूसँग बातचित नगरिकन कमसेकम 45 स्कुल्सहरू आज बन्द भयो। गाउँ बस्तीमा मात्र होइन, तर बजारको पनि कमर्स स्ट्रिम अनि साइन्स स्ट्रिमहरू पनि आज बन्द गरियो। यो एकदमै दुःखको कुरा छ। र सिक्किम सरकारकोमा मनोरञ्जन गर्ने, लाखौँ करोडौँ रुपियाँ खर्च गर्ने, नाचगान गर्ने पैसाहरू छ, तर यी स्कुल्सहरूलाई कमसेकम 1-2 वर्ष हामी हेरौँ, कमसेकम 1-2 वर्ष हामी हेरेर एकपल्ट कोसिस गरौँ एनरोलमेन्ट बढाउने भन्ने पनि सोचेन र उहाँहरूकोमा 1 वर्ष 2 वर्ष यो स्कुललाई थाम्ने पनि क्यापेसिटी छैन भन्ने हामीले जान्यौँ। र हो, हामी एक्सेप्ट गर्छौँ कि एनरोलमेन्ट भन्ने कुरा, जुन चाहिँ स्टुडेन्ट्स एनरोलमेन्ट घटेको कुरा एउटा चिन्ताजनक विषय हो, तर स्कुल चाहिँ बन्द गर्नु, पाठशाला नै बन्द गर्नु चाहिँ कुनै एउटा समाधान होइन। हामीले हाम्रो जस्तै भूभाग भएको राज्य उत्तराखण्ड भयो, तपाईँको हिमाचल प्रदेश, हिमाचल प्रदेश र उत्तराखण्डले पनि एनरोलमेन्ट घटेको स्थिति उहाँहरूले पनि सामना गर्नुभएको हो। तर हिमाचल प्रदेशमा सिङ्गल टिचर अपरेसन भन्ने मोडमा पनि, जहाँ एउटा टिचरले मात्रै स्कुल चलाएर पनि फेरि एनरोलमेन्ट बढिएको इतिहासहरू छ। र उत्तराखण्डमा त जब गभर्मेन्टले स्कुल्सहरू बन्द गर्ने भन्ने निर्णय गर्दाखेरि पब्लिक नै उठेर आएर बन्द गर्नु दिएन, अनि फलस्वरूप आज ती स्कुल्सहरू राम्रोसँगले चलिरहेको छ। हामीले अर्को उदाहरणको रूपमा लियौँ भने जस्तै केरला, केरलामा पनि गभर्मेन्ट स्कुल्सको एनरोलमेन्टहरू एकदमै घटेको थियो, तर केरला गभर्मेन्टले चाहिँ बन्द गर्नु भन्दाखेरि चाहिँ स्कुल्सहरूलाई अलिकति हाइटेक बनाए, स्कुल्सको मोड्युल्सहरू चेन्ज गरे, करिकुलम चेन्ज गरे, अनि फलस्वरूप यति बेसी एट्र्याक्सन भयो कि इभन प्राइभेट स्कुलको नानीहरूले पनि छोडेर केरलाको गभर्मेन्ट स्कुल्समा आएर भर्ती गर्यो। र यस उदाहरणबाट पनि हामीले बुझ्छौँ अनि प्रमाणित हुन्छ कि सिक्किम सरकार अनि एचआरडिडी एजुकेसन डिपार्टमेन्टको स्कुल बन्द गर्ने निर्णय एकदमै गलत थियो। अर्को हामीले उदाहरणको रूपमा हेऱ्यौँ भने तेलङ्गाना, तेलङ्गानामा करिब करिब हालैमा 32,000 शिक्षक जो प्राइभेट स्कुल्समा पढ्दै थिए, उहाँहरूले प्राइभेट स्कुल छोडेर गभर्मेन्ट स्कुलमा भर्ना गरिएको छ। अनि हामीले अर्कोपट्टि हेऱ्यौँ भने दिल्लीको त लगभग लगभग 4 लाख विद्यार्थीहरू जो प्राइभेट स्कुल्समा पढ्दै थिए, उहाँहरूले गभर्मेन्ट स्कुलमा भर्ना गरेको छ। अनि यति राम्रोसँगले गभर्मेन्ट स्कुल्सहरू फस्टाए, गभर्मेन्ट स्कुल्सहरू यति राम्रो उहाँको रिजल्ट छ कि आज सिक्किममा चाहिँ यो स्कुल्सहरूलाई राम्रो बनाउनु पर्ने, अपग्रेड गर्नुपर्नेमा अझै बन्द गरिरहेको छ। र स्कुल निर्माण गर्नु कति समस्या छ, कति टाइम लाग्छ, कति मेहनत छ, तर एकपल्ट स्कुल बन्द भइसकेको स्कुलहरू अब फेरि पुनर्निर्माण हुन्छ हुँदैन, यो सिक्किम सरकारलाई नै थाहा छ। र हामीले विद्यालय, पाठशाला बचाउनु भनेको हामीले हाम्रो भविष्य बचाउनु हो। र आज सिक्किमको स्कुल्सहरूमा कम्पिटेन्ट टिचर्सहरू हुनुहुन्छ। हाम्रो सिक्किमको टिचर्सहरू हेऱ्यौँ भने कम्युनिकेसन स्किल्सदेखि लिएर, उहाँहरूको पर्सनालिटीदेखिको लिएर, उहाँहरूको ज्ञानदेखिको लिएर यति सक्षम टिचर्सहरू हुनुहुन्छ। तर पोलिटिकल इन्टरफेरेन्स, काहीँ न काहीँ राजनीतिक हस्तक्षेप शिक्षाको क्षेत्रमा पनि भएकोले गर्दाखेरि काहीँ न काहीँ जति फस्टाउनु पर्ने हाम्रो शिक्षा त्यति नफस्टाएको जस्तो लाग्छ। जस्तै उदाहरणको रूपमा तपाईँले टिचर्सहरूको हेऱ्यौँ भने कुनै स्कुलमा अहिलेसम्म पनि एक एक वर्ष, दुई दुई वर्ष हुँदाखेरि पनि कतिवटा टिचर्सको सर्टेजहरू छ। हिजो मात्रै हाम्रो एकजना लिडर जर्बु छिरिङ लेप्चा सरले भन्नुहुँदै थियो, उहाँको गाउँमा स्कुल्सहरूमा टिचर्सै बिना स्कुल चलिरहेको धेरै महिना, धेरै वर्ष भइसक्यो। अनि पोलिटिकल इन्टरफेरेन्स यति बेसी छ कि कुनै स्कुलमा ओभर स्टाफिङ छ, जहाँनिर जसको पहुँच राम्रो छ, पोलिटिकल पहुँच राम्रो छ, उहाँहरू वर्षौँ वर्षौँ सर्भिसै सकुन्जेलसम्म पनि उहाँहरू त्यो एउटा पर्टिकुलर स्कुलदेखिको पोस्टिङ हुँदैन। तर जो पनि अलिकति अपोजिसन पोलिटिकल पार्टिजहरूको गुणगान गर्छ, मन पराउँछ, अनि अपोजिसन पोलिटिकल पार्टिजको लिडर्सहरूको फ्यामिलीहरूलाई यति बेसी ट्रान्सफर गरिन्छ, अनि कुनै एउटा ट्रान्सपरेन्ट ट्रान्सफर पोलिसी पनि छैन एजुकेसन डिपार्टमेन्टको। र अर्को कुरा गर्नुपर्दाखेरि मिड सेसनमा पनि ट्रान्सफर भइरहेको छ सिक्किममा। अनि अर्को कुरा गर्दाखेरि चाहिँ यो जुन चाहिँ डेपुटेसनमा पठाउने प्रथा छ सिक्किममा, जो चाहिँ एसकेएम सरकार गभर्मेन्टमा आउनुभन्दा अगाडि व्यापक रूपमा उहाँहरूले विरोध गर्नुभएको थियो यो कुरालाई। र उहाँले भन्नुभएको थियो कि हाम्रो सरकार आएपछि यो तपाईँको डेपुटेसन चाहिँ हामी बन्द गर्छ भन्नुभएको थियो। तर आज यति बेसी डेपुटेसन छ, स्कुलमा टिचर छैन, तर टिचर्सहरूलाई चाहिँ डेपुटेसनमा लगेर अन्य अन्य डिपार्टमेन्ट्सहरूमा उहाँहरू काम गर्नु भइरहेको छ। र यी सबै कुराहरू हेर्दाखेरि टिचर्सहरू सक्षम, टिचर्सहरू केपेबल हुँदा हुँदै पनि सिक्किमको एजुकेसन जतिको प्रगति गर्नुपर्ने त्यतिको प्रगति नगरेको जस्तो लाग्छ हामीलाई। र म अर्को विषयमा लागिरहेको छु। र अर्को विषय मेरो के छ भन्दाखेरि सिक्किमको हायर एजुकेसन। र हायर एजुकेसनमा म विशेष गरी सिक्किममा प्राइभेट युनिभर्सिटिजहरूको विषयमा मात्रै म बात गर्न चाहन्छु। आज हामीले सिक्किममा देख्यौँ कि सिक्किममा प्राइभेट युनिभर्सिटिजहरू लगभग लगभग 23वटा प्राइभेट युनिभर्सिटिजहरू यहाँनिर इस्टाब्लिस भइसक्यो। र युनिभर्सिटिज आएको राम्रो हो। सिटिजन एक्सन पार्टीले जहिले पनि सल्युसनको पोलिटिक्स गरेको छ, जहिले पनि हामीले एउटा राम्रो पक्षमा पोलिटिक्स गरेको छौँ र सरकारको राम्रो कामलाई हामी राम्रो भन्छौँ अनि सरकारको नकारात्मक कामलाई हामी विरोध पनि जनाउँछौँ। र म के भन्न चाहन्छु भन्दाखेरि सिक्किममा युनिभर्सिटिजहरू आएको राम्रो, शिक्षाको क्षेत्रमा प्रगति भएको राम्रो। हाम्रो नानीहरूले कतिवटा गभर्मेन्ट युनिभर्सिटिजहरू, गभर्मेन्ट कलेजेसहरूमा कतिवटा आफूले रुचाएको कोर्सेसहरू गर्न नपाउँदाखेरि प्राइभेट युनिभर्सिटिजहरू आउँदाखेरि उहाँले आफ्नो घरको खाना खाएर, आफ्नो घरमा बसेर अनि आफ्नो राज्य नछोडिकन आफ्नै राज्यभित्र बसेर उहाँहरूले अध्ययन गर्नु पाउनुहुन्छ। यो स्वागत योग्य कुरा हो। हामीलाई जस्तै सिक्किममा युनिभर्सिटिजहरू, सिक्किम मणिपाल युनिभर्सिटी भयो, सिक्किम मणिपाल युनिभर्सिटी भयो, आइसिएफएआई युनिभर्सिटी भयो, तपाईँको एसआरएम युनिभर्सिटी भयो, यी युनिभर्सिटीहरूसँग हामीलाई भन्नु केही पनि छैन, किनभने उहाँको एउटा आफ्नै ब्रान्ड छ। उहाँहरूको विभिन्न राज्यमा उहाँहरूको युनिभर्सिटिज, कलेजेसहरू छ अनि यति राम्रोसँगले उहाँहरूको सञ्चालन भइरहेको छ। उहाँहरूको सक्सेस स्टोरिजहरू छ स्टुडेन्ट्सहरूको। र यस्तो राम्रो युनिभर्सिटिजहरूलाई हामीलाई भन्नु केही पनि छैन। तर सिक्किममा तपाईँको 3-4 वर्षभित्र 23-23वटा युनिभर्सिटिजहरू आउनुको कारण के छ? यो सिक्किमे जनता, विशेष गरी हाम्रो विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँगले बुझ्नुपर्ने कुरा हो। र जति पनि यी 23वटा युनिभर्सिटी सिक्किममा आएको छ, यी 23वटा युनिभर्सिटी मध्ये छवटा युनिभर्सिटी खालि नाम्ची डिस्ट्रिक्टमा मात्रै छ। र यत्रो एउटा डिस्ट्रिक्ट, एउटा सानो डिस्ट्रिक्टमा छ छवटा प्राइभेट युनिभर्सिटिज किन चाहियो हामीलाई? गभर्मेन्ट कलेज पनि छ त्यहाँनिर। अनि छ छवटा युनिभर्सिटी इस्टाब्लिस गर्नुको लागि युनिभर्सिटी ग्रान्ट कमिसन, जो चाहिँ एपेक्स बडी हो, यो सबै युनिभर्सिटिजहरूको, प्राइभेट, गभर्मेन्ट युनिभर्सिटिज, सेन्ट्रल युनिभर्सिटिजहरूको एपेक्स बडी हो। युनिभर्सिटी ग्रान्ट कमिसनको रुल्स अनुसार, क्राइटेरिया अनुसार एउटा युनिभर्सिटीको कमसे कम 15देखिनको लिएर 20 एकरको आफ्नै जमिन हुनुपर्छ। अनि यो छवटा युनिभर्सिटीको लागि कमसे कम साउथ डिस्ट्रिक्टमा, नाम्ची डिस्ट्रिक्टमा 100 एकरभन्दा बेसी जमिन हामीलाई चाहियो। अब यहाँ कुरा के आउँछ भन्दाखेरि, अब यत्रो 100 एकर जमिन, 100 एकरभन्दा बेसी जमिन हामीले कहाँबाट ल्याउने? हामीले हाम्रो वन जङ्गल अनि तपाईँको हाम्रो फरेस्ट एरियाहरू मास्नु भएन। र भोलिको दिनमा हामीले 100 एकर चाहिँ हामीले यदि अरू बाहिरको युनिभर्सिटिजहरूलाई, बाहिरको ट्रस्टहरूलाई हामीले दियौँ भने भोलिको दिनमा हाम्रो मान्छेहरूको जमिन रहने छैन। हाम्रो मान्छेहरूको जमिन लिजमा जानेछ अनि भूमिहीन हुनेछन् हाम्रो मान्छेहरू। अनि अर्को विशेष कुरा, महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, युनिभर्सिटी ग्रान्ट कमिसनले भन्छ कि एउटा युनिभर्सिटी सञ्चालन गर्नुको लागि इन्फ्रास्ट्रक्चरको जरुरी छ। प्लेग्राउन्ड हुनु पर्यो, तपाईँको एडमिनिस्ट्रेटिभ ब्लक हुनु पर्यो, लाइब्रेरी हुनु पर्यो, 15-20 एकर जमिन हुनु पर्यो। तर आज हामीले सिक्किममा के देख्दैछौँ भन्दाखेरि युनिभर्सिटिजहरू आउँदैछ अनि एउटा सिङ्गल एउटा बिल्डिङमा उहाँहरूले अपरेट गर्दैछ।
र यसबाट हामीले के भन्न चाहन्छौँ, के यो बुझ्न सक्छौँ भन्दाखेरि युनिभर्सिटिजहरूको सिरियसनेस छैन। युनिभर्सिटिजहरू यदि सिरियसनेस हुनु भए त उहाँहरूले पहिला नै आफ्नो इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्थे। तर आज युनिभर्सिटीहरू खालि एउटा बिल्डिङमा सञ्चालन भइरहेको छ र यो बाहिरको राज्यको मान्छेहरूले देख्यो भने यो एकदमै यो हाँसोको पात्र हुनु मात्रै हो हामी सिक्किममा। र अर्को कुरा के छ भन्दाखेरि युनिभर्सिटी ग्रान्ट कमिसनको नयाँ नोटिफिकेसन अनुसार जति पनि युनिभर्सिटिजहरू एउटा स्टेटभित्र सञ्चालन भइरहेको छ, त्यो युनिभर्सिटिजहरूले आफ्नो स्टेटभित्र एउटा आफ्नो बाउन्ड्रीदेखिको बाहिर गएर क्याम्पसहरू चलाउनु पाउने छैनन्। अनि स्टडी सेन्टर्स, एडमिसन सेन्टर्सहरू पनि उहाँले खोल्नु पाउने छैन। जति जे उहाँहरूले गर्नु सक्छ, विदिन बाउन्ड्री, आफ्नो स्टेटभित्र मात्रै गर्नु पाउनुहुन्छ। र म अब तपाईँहरूसँग एउटा महत्त्वपूर्ण कुरा म सेयर गर्न गइरहेको छु। र प्राइभेट युनिभर्सिटीहरूको मकसद के छ, त्यो कस्तो हुन्छ, त्यो म तपाईँहरूलाई भन्न चाहन्छु। अनि योभन्दा पहिला म यो पनि भन्न चाहन्छु कि जुन चाहिँ 23वटा युनिभर्सिटी सिक्किममा आएको छ, त्यसलाई हामी विरोध गर्छौँ, किनभने ती युनिभर्सिटीहरूको कुनै एउटा ब्रान्ड भ्याल्यु छैन, एउटा रेप्युटेड युनिभर्सिटिजहरू छैन, अनि कहीँ पनि राज्यमा एउटा कलेज पनि नचलाएको एक्सपिरियन्स भएको युनिभर्सिटिजहरू आज सिक्किममा आएको छ। हामी स्वागत गर्छौँ जब एउटा reputed universities, Amity University, Lovely Professional University, Sharda University, Azim Premji University, Birla Institute of Science and Technology, यस्तो युनिभर्सिटीहरू सिक्किममा आयो भने हामी स्वागत गर्छौँ। आज सिक्किममा युनिभर्सिटिजहरू छ, प्राइभेट युनिभर्सिटिजहरू छ, 23-23वटा युनिभर्सिटिजहरू छ। तर दुःखको कुरा के छ भन्दाखेरि एउटा क्लासमा पाँचजना 10जना स्टुडेन्ट्सहरू मात्रै छ। र एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि म तपाईँहरूलाई बताउन चाहन्छु कि यो प्राइभेट युनिभर्सिटिजहरू कसरी सञ्चालन हुन्छ। प्राइभेट युनिभर्सिटिजहरूले सिक्किम जहाँ सजिलैसँग एफिलिएसन दिँदैछ, सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा बिल पास गरिँदैछ र सबैजनाको नजर आज सिक्किममा छ कि कसरी चाहिँ हामीले छिट्टो युनिभर्सिटी, सहज रूपमा युनिभर्सिटी खोल्नु चाहिँ सिक्किममै रहेछ भनेर सबैजना सिक्किममा पस्दैछ। अनि सिक्किम गभर्मेन्टले पनि एउटा रेपुटेसनहरू केही पनि नहेरिकन, उहाँहरूको एउटा ब्रान्ड भ्याल्यु केही पनि नहेरेर जो पाए त्यही ट्रस्टहरूलाई युनिभर्सिटी खोल्नु दिइरहेको छ। र आज युनिभर्सिटीहरूले के गर्छ भन्दाखेरि एउटा युनिभर्सिटी एउटा बिल्डिङमा युनिभर्सिटी सञ्चालन गर्छ सिक्किममा, जहाँनिर बेसी नै बेसी 50जना स्टुडेन्टहरू पनि हुँदैन। तर उहाँहरूले राज्य बाहिर अनेक ठाउँमा 10 बाई 10को कमरामा एउटा एडमिसन काउन्सिलिङ सेन्टर भनेर खोल्छ, अनि त्यहाँ एडमिसन गराउँछ। अनि त्यहाँ एडमिसन गराएर उहाँहरूले स्टुडेन्ट्सहरूलाई डिस्टेन्स मोडमा, युनिभर्सिटी आउनु पनि पर्दैन, त्यहीँनिर उहाँहरूले इक्जाम गर्छ। कतिजनाले त इक्जाम नगरिकन ब्याकडेटमा पनि डिग्री पाउँछ। अनि यस्तो नै धन्दा भइरहेको छ युनिभर्सिटीको नाममा। युनिभर्सिटी कलेजेसले एजुकेसन फैलाउनु पर्ने हो, तर यहाँनिर एउटा इलिगल वेमा पैसा कमाउने एउटा जरिया भएको छ। र जति पनि सिक्किममा युनिभर्सिटीहरू छ, युनिभर्सिटिजहरू, प्राइभेट युनिभर्सिटिजहरूले एउटा डिग्री छाप्ने एउटा मेसिन मात्रै भएको छ। र हालैमा हाम्रो सिटिजन एक्सन पार्टीको स्टुडेन्ट वेलफेयर काउन्सिलको टिम हामीले विभिन्न अरू राज्यमा हामीले गयौँ। अनि हामीले त्यहाँनिर विभिन्न स्टडी सेन्टर्सहरूमा हामीले गएर सोद्धाखेरि हामीले चाल पायौँ कि अलरेडी सिक्किमको युनिभर्सिटिजहरूले चाहिँ डिग्री बेच्न थालिसकेको छ। र हामीले उहाँहरूसँग सोद्धाखेरि उहाँहरूले भन्नुभयो कि सिक्किमको दुई चारवटा युनिभर्सिटीबाट तपाईँहरूको एडमिसन हुन्छ, यहीँनिर इक्जाम हुन्छ, तपाईँहरू युनिभर्सिटी जानु पनि पर्दैन। अनि हामीलाई यस्तो पनि इन्फर्मेसन उहाँहरूले दिनुभयो कि इक्जामै नगरिकन ब्याकडेटमा पनि हामीले खालि फी पेमेन्ट गर्दाखेरि हामीलाई डिग्री प्रदान गरिन्छ भन्ने यो हामीले सुन्यौँ र यो एकदमै हामीलाई दुःख लागेर आयो। र म एउटा सबुतको तौरमा म एउटा केही चिज तपाईँहरूलाई देखाउन गइरहेको छु। यो एउटा स्टडी सेन्टरले डिग्री, सिक्किमको युनिभर्सिटीको डिग्री दिइरहेको छ। हाम्रो हातमा दुईटा युनिभर्सिटी यो डिग्री प्रदान गर्दै गरेको हामीले फेला पारेको छौँ। यो एउटा कलकत्तामा भएको स्टडी सेन्टरले सिक्किमको युनिभर्सिटीबाट पास आउट गरेको स्टुडेन्ट्सहरूलाई कसरी उहाँहरूले त्यहाँनिर उहाँहरूको डिग्री वितरण गर्दैछ, स्टडी सेन्टरको कसरी पावर भयो यसरी डिग्रीहरू वितरण गर्नु। त्यसकारण सिक्किमे जनताले सिटिजन एक्सन पार्टीले विरोध गरेको नसम्झेर यसलाई सिरियसली हेर्ने म अनुरोध गर्न चाहन्छु। विशेष गरी हाम्रो विद्यार्थीवर्गहरूले यो कुरालाई अलिकति सचेत भएर अलिकति निहाल्नुपर्छ। र सिक्किममा युनिभर्सिटिजहरू चाहिँ एउटा सुनको अन्डा दिने एउटा कुखुरा जस्तो हो, अनि सुनको अन्डा चाहिँ हाम्रो राज्य बाहिर नै पार्दैछ। त्यसले गर्दाखेरि यो चाहिँ खालि एउटा डिग्री प्रिन्ट गर्ने मेसिनको रूपमा मात्रै छ। र हामीलाई सरकार पक्षको लिडर्सहरूले हामीलाई विरोध गर्यो भन्नु भन्दाखेरि अभन्दा अलङ्कार बुझ्नुहोस् तपाईँहरूले, अनि हामीले तपाईँहरूलाई सचेत गराएको मात्रै हो। यस विषयमा चिन्ता गर्नुहोस्। र म एजुकेसन डिपार्टमेन्टलाई पनि आह्वान गर्न चाहन्छु कि जति पनि राज्य बाहिर स्टडी सेन्टर्सहरू छ, तपाईँहरू त्यहाँ भिजिट गर्नुहोस्। अनि त्यहाँ तपाईँले पाउनुहुन्छ कसरी हाम्रो सिक्किमको डिग्रीहरू त्यहाँनिर बेचिँदैछ। र भर्खरै आशा प्यारामेडिकल कलेज जो सिलगढीमा छ, त्यहाँनिर त्यो कलेज एफिलिएसनै नभएको कुरा हामीले चाल पायौँ, जान्नमा आयो। तर म यो भन्न चाहन्छु कि सिक्किममा यस्तो पनि इतिहास छ जहाँनिर युनिभर्सिटी ग्रान्ट कमिसनले पनि एफिलिएसन दिएको हो, सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा पनि युनिभर्सिटी बिल प्लेस भएर एजुकेसन डिपार्टमेन्टले मान्यता दिएको युनिभर्सिटी पनि आज बन्द भएको हाम्रोमा इतिहासहरू छ। त्यसले गर्दाखेरि हामीले एफिलिएसन भएर पनि ढुक्क बस्नु हुँदैन रहेछ भन्ने हामीले एउटा ज्ञान लिनुपर्छ। र यी सब कुरामा युनिभर्सिटी त बन्द भएर जान्छ, सरकारलाई केही फरक पर्नेवाला छैन। तर यहाँनिर कसले सफर गर्छ, भिक्टिम चाहिँ को हुन्छ भन्दाखेरि लाखौँ लाख स्टुडेन्ट्सहरू, लाखौँ लाख विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरूले यहाँनिर समस्या भोग्नुपर्छ। उहाँहरूको करियर धप्प हुन्छ, उहाँहरू अगाडि बस्नु सक्दैन, उहाँहरू डिप्रेसनको शिकार हुन्छ, उहाँहरू फ्रस्ट्रेसनको शिकार हुन्छ। त्यसले गर्दाखेरि अहिले जति पनि युनिभर्सिटिजहरू सिक्किममा आएको छ, यो इलिगल कामहरू गर्न सुरु गरिसकेको छ र हामी सचेत गराउन चाहन्छौँ कि अहिले समय हुँदा नै यो सबै कुराहरूलाई बन्द गर्नुपर्छ। नभए समय हातबाट फुस्किसकेपछि यो अनकन्ट्रोल्ड हुन्छ, यो कन्ट्रोल गर्नु सकिँदैन। त्यसले गर्दाखेरि हाम्रो हातमा समय हुँदा नै हामीले यो चिजहरूलाई नियन्त्रणमा ल्याउनुपर्छ भनेर सिटिजन एक्सन पार्टीको पक्षबाट म सरकार अनि एजुकेसन डिपार्टमेन्टलाई म अवेर गर्न चाहन्छु। र अर्को कुरा, अर्को विषयमा म बोल्न गइरहेको छु। र हामीले सिक्किममा हिजो अस्ति सिक्किम सरकारले स्किल डेभलपमेन्ट डिपार्टमेन्टको अन्तर्गत Foreign Employment and Recruitment Board भन्ने एउटा बोर्ड गठन गर्यो। अनि हामीले सोच्नुपर्ने कुरा के छ भन्दाखेरि यो बोर्ड किन गठन भयो, यसको कारण के छ? कहीँ न कहीँ सिक्किमको युवा भाइ बहिनीहरूले अब तपाईँको अन्य देशहरूमा उहाँहरू जाने इच्छा गर्नुभएको छ र त्यसै कारण नै आज यो बोर्ड गठन भएको छ। तर यो हाम्रो भाइ बहिनीहरू किन आफ्नो राज्य छोडेर बाहिर जानु खोज्दैछ, यो एउटा सोच्ने विषय छ। यसमा रिसर्च गरिनुपर्छ। यसमा धेरै कारणहरू हुनसक्छ। सर्वप्रथम त इकोनोमिक रिजन हुनसक्छ। यहाँनिर उहाँहरूले आफूले भनेको जस्तो, आफूले चाहेको जस्तो नोकरी नपाएर उहाँहरू बाहिर जाने इच्छा गर्दै गरेको हुनसक्छ। अर्को कुरा, सिक्किम गभर्मेन्टकोमा अब कुनै योजना छैन जहाँ हाम्रो भाइ बहिनीहरूलाई कुनै योजना, कुनै गरी खाने बाटो, कुनै जब्सहरू दिने यो टोटल सेचुरेसन भएको भन्ने हामीले बुझ्नुपर्छ। अर्को कुरा यो पनि हुनसक्छ कि तपाईँको पोलिटिकल भाइलेन्स जुन चाहिँ सिक्किममा हुँदैछ, पोलिटिकल भाइलेन्स सिक्किममा हुँदैछ, हर दिन टाउको फुटाफुट मारामार छ। अनि हामीले हालैमा देख्यौँ कि सिटिजन एक्सन पार्टीको एकजना लिडरमाथि प्राणघातक हमला पुलिस स्टेसनभित्र नै भयो।
अनि यो सब देखेर आजको एजुकेटेड भाइ बहिनीहरूले हुनसक्छ कि यस्तो माहौलमा बस्नु भन्दाखेरि हामी अन्य स्टेबल देशहरूमा, डेभलप नेसन्सहरूमा हामी जानुपर्छ भनेर उहाँहरूले सोच्नु सकेको हुन्छ। र पोर मेडिकल फेसिलिटिज, एकदमै तपाईँको भताभुङ्ग भएको सिस्टम, रोड्स, हेल्थ, एजुकेसन, यो सबै कुराहरू देखेर हुनसक्छ आजको पढेको भाइ बहिनीहरूले यहाँ बस्नु भन्दाखेरि बाहिर कुनै एउटा डेभलप नेसन्समा गएर काम गर्नु भन्ने उहाँले उचित ठानेर यो उहाँहरूले इच्छा गरेर अनि गभर्मेन्टले पनि तपाईँको Foreign Employment and Recruitment Facilitation Board भन्ने उहाँहरूले गठन गर्नुभएको छ। हिजोअस्ति एकजना रिटायर्ड अफसरसँग मेरो बात हुँदै थियो। अनि उहाँले मलाई भन्नुभयो कि भाइ, मेरो नाम्चीमा एउटा बिल्डिङ छ, अनि चिसोपानीमा लगभग लगभग 2-3 एकड जमिन छ, यो म बेच्न चाहन्छु, अनि कोही तपाईँहरूको फ्यामिली फ्रेन्ड्समा कोही पनि यो प्रपर्टी किन्ने इच्छुक छ भने मलाई अलिकति भनिदिनुहोस् भन्दै उहाँले भन्नुभयो। अनि म छक्क परेँ, यत्रो राम्रो जग्गामा, यत्रो राम्रो ठाउँमा यत्रो प्रपर्टी उहाँले किन बेच्न चाहनुहुँदैछ? अनि मैले उहाँलाई सोधेँ, तपाईँको किन बेच्नुहुन्छ? त्यति बेला उहाँले भन्नुभयो कि मेरो छोरालाई चाहिँ मैले अस्ट्रेलियामा पढ्नु पठाएको थिएँ, तर उहाँ अहिले माथि नै काम गर्नुहुँदैछ, अस्ट्रेलियामै काम गर्नुहुँदैछ, अनि काम गरेर उहाँ सिक्किम फर्किनै मान्दैन। अनि अब मेरो एउटै छोरा छ, अनि यो जग्गा जमिन राखेर मलाई केही भ्याल्यु भएन, भोलिको दिनमा कसले हेरिदिने, बरुभन्दा यो म अहिले बेच्नु पर्यो भनेर उहाँले त्यस्तो भन्दैछ। र जति पनि सिक्किम सरकारले पठाउँदैछ, जति पनि हाम्रो भाइ बहिनी बाहिर जानु इच्छा गर्नुहुँदैछ, हेर्नुहोस्, यताबाट हेर्दाखेरि राम्रो कलरफुल हामीले देख्छौँ लाइफ उता, तर त्यति सहज छैन बाहिर गएर। वान्स हाम्रो भाइ बहिनीहरू बाहिर त जान्छ, तर फेरि उहाँहरूलाई ब्याक बोलाउने योजनाहरू के छ सरकारको? फेरि पनि जुन चाहिँ हाम्रो ब्रेन ड्रेन हुन्छ, हाम्रो रिसोर्सेसहरू हाम्रो बाहिर जान्छ, त्यसलाई फेरि हामीले कसरी हाम्रो सिक्किममा ल्याउनु पर्ने, त्यो एउटा सिक्किम सरकारले यो माथि पनि काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र अर्को कुरा के छ भन्दाखेरि अब हामीले यो जुन चाहिँ Foreign Employment and Recruitment Board जुन चाहिँ गठन गरेर हामीले हाम्रो नयाँ युवा भाइ बहिनीहरूलाई के सन्देश दिँदैछौँ? के हामीले यो भन्न चाहेको हो कि अब भाइ बहिनीहरू सिक्किम छोडेर बाहिर जानु तयार हुनु, या हामीले यो सन्देश दिन चाहँदैछौँ कि सिक्किमकै भाइ बहिनीहरूले, नयाँ युवाहरूले नै सिक्किमको निर्माण गर्नुपर्छ भन्ने? अवश्य नै यो सन्देश त गएको छैन। र हामीले एउटा सिङ्गापुरको एउटा इक्जाम्पल हेर्दाखेरि सिङ्गापुरमा तपाईँको 1965सम्म कुनै आफ्नो रिसोर्सेसहरू थिएन। त्यहाँनिर यति बेसी तपाईँको बेरोजगार समस्या थियो। त्यहाँनिर केही पनि भनेको जस्तो प्रडक्सन गर्ने तपाईँको कुनै पनि बारी, खेतबारीहरू थिएन, स्लम एरिया थियो, यति धेरै समस्या थियो। तर सिङ्गापुरको प्रेसिडेन्ट ली कुन युले उहाँको लिडरसिपमा उहाँले के निर्णय गरे भन्दाखेरि आफ्नो देश आफैले बनाउनुपर्छ भनेर उहाँहरूले भरपुर उहाँहरूको एटेन्सन चाहिँ ह्युमन रिसोर्सलाई डेभलप गर्नुमा उहाँहरूले आफ्नो हर शक्ति लगाउनु भयो। ह्युमन रिसोर्सलाई डेभलप गर्नुभयो, एजुकेसन सिस्टमलाई उहाँहरूले मजबुत बनाउनु भयो। अनि मजबुत एजुकेसन सिस्टमबाट उहाँहरूले एउटा डरलाग्दो वर्क फोर्स क्रिएट गर्नुभयो। र उहाँहरूले इम्प्लोइ रिटेन्सन, उहाँहरूको जुन आफ्नो भएको मानव संसाधन छ, मानव संसाधनलाई उहाँले आफ्नै देशमा नै उहाँले राख्ने पहल गर्नुभयो। फलस्वरूप आज हामीले देख्छौँ कि सिङ्गापुर देशमा नै नामी छ अनि एउटा डेभलप कन्ट्रीको रूपमा हामीले देखा परेको छौँ। र सिक्किम पनि आज 50 वर्ष भारतसँग गाभिएको 50 वर्षको प्रजातन्त्रमा पनि अझै पनि हामी खालि कन्जम्सन इकोनोमी मात्रै छौँ, हाम्रो प्रडक्सन केही पनि छैन। र यसरी नै हाम्रो नयाँ भाइ बहिनीहरूलाई पनि हामीले यसरी नै बाहिर देश जाने प्रोत्साहन गर्यो भने कसले भोलिको दिनमा सिक्किम बनाउने, सिक्किममा को बस्ने? र यसको धेरै नेगेटिभ इम्प्याक्टहरू छ, जुन चाहिँ भन्नु धेरै समय लाग्छ। कुनै समयमा स्पेसली यो टपिकमा म फेरि पनि आएर बोल्नेवाला छु। र हामीले लोकल इन्डस्ट्रियलाइजेसन हामीले सपोर्ट गर्नुपर्छ। हामीले आफ्नो भाइ बहिनीहरूलाई, हाम्रो युवाहरूको ह्युमन रिसोर्सेसको हामीले डेभलप गर्नुपर्छ, ट्यालेन्टहरूलाई रिटेन गर्नुपर्छ। अन्त मात्रै हाम्रो सिक्किम अगाडि बढ्न सक्छ। सिक्किम एउटा प्रोडक्सन स्टेट हुनसक्छ, प्रोडक्सन इकोनोमी हुनसक्छ। तर आज यसरी हामीले आफ्नो भाइ बहिनीहरूलाई पनि यस्तो बोर्ड गठन गरेर उहाँहरूलाई विदेशमा पठायौँ भने कतिजना भाइ बहिनीहरू फर्केर आउनेवाला छैन। अनि हाम्रो गाउँ बस्तीमा केवल बुजुर्ग र नानीहरू मात्र हुनेछ। अनि देश कसले बनाउँछ, राज्य कसले बनाउँछ भन्दाखेरि युवाहरूले बनाउँछ, सरकारसँग मिलेर युवाहरूले बनाउँछ। तर आज हाम्रो सिक्किममा युवाहरू नै रहेन भने कसले सिक्किम बनाउने? यो एउटा ठुलो प्रश्न चिन्ह छ। र अर्को कुरा म के सेयर गर्न चाहन्छु भने, एसकेएम गभर्मेन्टको जति पनि पोलिसिसहरू उहाँहरूले आज ल्याउनु हुँदैछ, यो आफैमा कन्ट्राडिक्सन छ। उहाँहरूको जुन प्रकारको भनाइ छ, उहाँहरूको गराइमा हामीले देखेको छैनौँ। र एउटा एसकेएम गभर्मेन्टको एउटा ambitious scheme One Family One Entrepreneur भन्ने उहाँहरूले निकाल्नुभयो र निकै चर्चा पनि गर्नुभयो, ठुलो ठुलो कार्यक्रम पनि गर्नुभयो। तर आज एकपट्टि One Family One Entrepreneur, हरेक फ्यामिलीमा अन्टरप्रेन्योर हुनुपर्छ, हरेक फ्यामिलीमा तपाईँको इन्डस्ट्रियलिस्ट निक्लिनुपर्छ, बिजनेसम्यान निक्लिनुपर्छ भन्ने उहाँहरूको जुन स्किम छ One Family One Entrepreneur मा, तर एकपट्टि फेरि सरकारले हाम्रो भाइ बहिनी युवाहरूलाई फेरि बाहिर विदेश पठाउने योजनाहरू बनाउँदैछ, बोर्डहरू गठन गर्दैछ। अनि यसबाट नै हामी चाल पाउँछौँ कि यो जुन चाहिँ One Family One Entrepreneur भन्ने चाहिँ टोटल फेलियर भएको छ। आज एसकेएम गभर्मेन्टले One Family One Entrepreneur बाट एउटा पनि सक्सेस स्टोरिजहरू हामीलाई देखाओस्। कुनै पनि निम्न वर्गको, कुनै पनि लोअर मिडल क्लास फ्यामिलीको, कुनै पनि गरिब फ्यामिलीको परिवारले चाहिँ वान फ्यामिली अन्टरप्रेन्योरबाट चाहिँ को चाहिँ तपाईँको इन्डस्ट्रियलिस्ट भएको छ, को चाहिँ एउटा राम्रो अन्टरप्रेन्योर भएको छ, हामीलाई सक्सेस स्टोरिजहरू हामी हेर्न चाहन्छौँ। र यदि यो One Family One Entrepreneur बाट सक्सेस स्टोरिजहरू आएको भए सायदै हाम्रो भाइ बहिनीहरूले विदेश जाने उहाँहरूले सोच्नुहुन्थेन होला। उहाँहरूले गाउँको दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्थ्यो, सिक्किमको यस्तो One Family One Entrepreneur को यस्तो स्किममा उहाँहरूले लाभ लिइरहेको छ, राम्रो भइरहेको छ र किन हामी पनि बाहिर जानु, हामी पनि यो स्किमबाट हामीले लाभ लियौँ भनेर उहाँहरूले सोच्नुहुन्थ्यो होला। तर आज एकपट्टि सरकारले विदेश पठाउने योजनाहरू बनाइरहेको छ हाम्रो नयाँ भाइ बहिनीहरूलाई, अनि अर्कोपट्टि One Family One Entrepreneur उहाँहरूले एउटा स्किम्स पनि चलाइरहेको छ। र आज यसले नै साबित गर्छ कि One Family One Entrepreneur चाहिँ टोटल सिक्किममा फेलियर छ। र म मेरो लाइभको अन्त अन्तमा आउँदैछु र ध्यानपूर्वक तपाईँहरूले सुनिदिनुहोस् होला, किनभने म अन्तमा महत्त्वपूर्ण कुरा अझै लिएर आइरहेको छु। म पहिला पोलिटिक्स गर्नुभन्दा अगाडि धेरै वर्ष शिक्षा क्षेत्रमा थिएँ अनि म धेरै राज्यहरू अनि दुई चारवटा देशहरू मेरो कामको सिलसिलामा जानु पर्थ्यो। अनि म भुटान गइरहनु पर्थ्यो, लगभग वर्षमा दुई तीनपल्ट म भुटान जानु पर्थ्यो, मेरो लाइजनिङको कामहरू हुन्थ्यो। र भुटान जाँदाखेरि मैले एकपल्ट हाम्रो फर्मर एजुकेसन मिनिस्टर ठाकुर सिंह पौडेल सरसँग मैले भेट्ने अवसर पाएँ, उहाँसँग मैले काम गर्ने अवसर पाएँ। र एक दिन उहाँले हामीलाई डिनरमा बोलाउनु भएको थियो र डिनरमा बोलाउँदाखेरि उहाँले मसँग एउटा कुरा सेयर गर्नुभयो। उहाँले भन्नुभयो कि कुनै पनि राज्य वा देशमा सबैभन्दा ठुलो विकास भनेको चाहिँ ह्याप्पिनेस हो भन्नुभयो। उहाँले भन्नुभयो, कुनै पनि विकासभन्दा ठुलो विकास चाहिँ जनताको सेवा हो भनेर उहाँले भन्नुभयो र जनताको ह्याप्पिनेस हो भनेर उहाँले भन्नुभयो। र यो कुराको सिलसिलामा हामीले बात गर्दै जाँदा मैले चाल पाएँ कि यो जुन चाहिँ भुटानमा चाहिँ एउटा ग्रस नेसनल ह्याप्पिनेस, GNH भन्ने एउटा फिलोसफी रहेछ। अनि यो फिलोसफी चाहिँ 1970s मा किङ जिग्मे वाङचुकले सुरु गर्नुभएको रहेछ उहाँले। अनि उहाँको विचार चाहिँ के रहेछ भन्दाखेरि, मेरो हरेक नागरिक, हरेक जनता चाहिँ खुसी हुनुपर्छ। मोनिटरी गेन्स भन्दा पनि ठुलो चाहिँ ह्याप्पिनेस हो भनेर उहाँको फिलोसफी रहेछ। अनि उहाँले भन्नुभएको छ, "For me, gross national happiness is more important than gross domestic product" भन्नुभएको छ। उत्पादन भन्दाखेरि चाहिँ ठुलो चाहिँ मेरो देशको पब्लिकहरूको, जनताहरूको, नागरिकहरूको खुसी चाहिँ सबसे ठुलो विकास हो भनेर उहाँले भन्नुभएको छ। र मैले यसरी नै फर्मर एजुकेसन मिनिस्टर ठाकुर सिंह पौडेल साहबसँग बात मार्दै जाँदा यो पनि मैले बुझ्न पाएँ उहाँकोबाट कि उहाँको इनिसिएटिभमा स्कुलको करिकुलममा पनि यो ग्रस नेसनल ह्याप्पिनेस भन्ने सिलेबसहरू स्कुलको करिकुलममा पनि हालेको रहेछ। अनि त्यहाँको राज्यको स्कुल लेभलदेखि नै त्यहाँको सिटिजन्सहरूलाई, त्यहाँको नागरिकहरूलाई सिकाइँदैछ कि कसरी चाहिँ आम मान्छे खुसी हुनुपर्छ, कसरी चाहिँ उत्पादनभन्दा पनि, पैसाभन्दा पनि इम्पोर्टेन्ट चाहिँ मान्छेको पिस एन्ड ह्याप्पिनेस हो भनेर स्कुल लेभलदेखि नै सिकाउँछ। अनि यो सारा विश्वमा नै यो जुन चाहिँ ग्रस नेसनल ह्याप्पिनेस भन्ने जुन चाहिँ फिलोसफी भुटानको छ, सारा विश्वले नै यसलाई मानेको छ। र यसै सन्दर्भमा सिक्किममा आज जनता, सिक्किमको नागरिक कति खुसी छन् त? र हामीले पनि यो अब हामीले मूल्याङ्कन गर्नुपर्छ कि हामीलाई पैसा रुपियाँ, हामीलाई ऐस आरामले खुसी दिन्छ अथवा यो जुन चाहिँ हाम्रो ह्याप्पिनेस इम्पोर्टेन्ट हो कि ऐस आराम इम्पोर्टेन्ट हो, पैसा इम्पोर्टेन्ट हो भनेर हामीले अब आइडेन्टिफाई गर्नुपर्छ, हामीले अब सोच्नुपर्छ। र आज सिक्किममा almost every day, almost every day सुसाइडको न्युजहरू हामीले सुन्छौँ, हामीले मर्डरको न्युजहरू सुन्छौँ, हामीले पोलिटिकल तपाईँको एसल्टहरू हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, अनि मोलेस्टेसन भइरहेको छ। अनि हाम्रा पार्टी अध्यक्ष महोदयले, श्री गणेश राईले जहिले पनि भन्नुहुन्छ कि सिक्किममा आज मानिसहरू बाँच्नुभन्दा पनि मर्नु रुचाउँदैछ। अनि यो सत्य छ। आज सिक्किममा किन यति साह्रो सुसाइड रेट्सहरू बढेर गएको छ? र हामीले National Crime Record Bureauको डेटा हेऱ्यौँ भने सिक्किमको suicide rate 43.1 person per lakh population छ। अनि यो एकदमै अलार्मिङ हो यो। अनि नेसनल लेभलमा हेऱ्यो भने हामीले 12.4 person per lakh population छ। र हाम्रो जुन चाहिँ 43.1% जुन चाहिँ सुसाइड रेट छ, यो almost double triple of what the national average is। त्यसले गर्दाखेरि यो एकदमै चिन्ताजनक विषय छ। हामीले 2002मा नेसनल क्राइम रेकर्ड ब्युरोको डेटा अनुसार 2002मा करिब करिब 293 वटा सुसाइड केसेसहरू थियो भने आज 2022देखिको 2024मा 800 केसेसहरू, सुसाइड केसेसहरू सिक्किममा भएको छ। अनि 2025-26मा अझै बढेर गएको छ। र सिएजीको रिपोर्टमा पनि त्यहाँ लेखिएको छ, सिएजी रिपोर्टमा भनिएको छ कि this rapid increasing rate of suicide is a glaring area in Sikkim and Sikkim lags behind other states of India and this needs a serious attention भनेर सिएजीको रिपोर्टमा रिमार्क लेखिएको छ। र सिएजीको रिपोर्टमा चिन्ता उहाँहरूले जाहेर गर्नुभएको छ र यो सिरियस इस्यु हो अनि यसलाई छिटोभन्दा छिटो ध्यान दिएर नियन्त्रण गर्नुपर्छ भनेर सिएजीको रिपोर्टले पनि भनेको छ। र यो जुन चाहिँ हाम्रो सिक्किममा सुसाइडहरू हुँदैछ, मोलेस्टेसन हुँदैछ, जुन चाहिँ डिप्रेसनमा मान्छेहरू जाँदैछ, यो केले हुनसक्छ भन्दाखेरि यसमा धेरै कुराहरू छ। सर्वप्रथम त आज गाउँ बस्तीमा मानिसहरूकोमा पैसा छैन, पैसा रुपियाँ छैन। कुनै खेतीपाती गरौँ भन्दाखेरि पनि उहाँहरूको खेतीपाती राम्रोसँगले फस्टाएको छैन, पैसा छैन गाउँ बस्तीमा। अनि अर्को कुरा हेर्दाखेरि मानिसहरू, सिक्किमको प्राय प्राय मानिसहरू सबैजना लोनमा डुबेको छ र उहाँहरूलाई मेन्टल स्ट्रेस छ, लोनहरू तिर्नु सकिरहेको छैन, आफ्नो फ्यामिली राम्रोसँगले चलाउन सकिरहेको छैन।
हर घरको परिवार आमा बाउहरू आज रोइरहेको छ, किनभने अलमोस्ट एभ्री हाउसहोल्डमा यो जुन चाहिँ ड्रग एब्युजको प्रब्लम छ, यति व्यापक भएर गएको छ कि यो आउट अफ कन्ट्रोल भएर जाँदैछ आज सिक्किममा। तपाईँको lack of better job opportunities, धेरै धेरै नानीहरू यति राम्रो कोर्सेसहरू, यति राम्रो मार्क्सहरू लिएर पढ्दैछ, तर सिक्किममा जब अपर्च्युनिटी भन्ने, राम्रो जब अपर्च्युनिटी भन्ने छैन। केवल वान फ्यामिली वान जबमा एउटा भोट ब्याङ्कको रूपमा मात्रै सरकारले हेरिरहेको छ। र जतिले पनि वान फ्यामिली वान जबमा काम पाउनु भएको छ, हामी विरोध गर्नु छैन। तपाईँले कमसेकम केही नहुनुभन्दा एउटा काम गर्नुहुँदैछ, हामीलाई यसमा भन्नु केही पनि छैन। तर योभन्दा बेटर प्रोस्पेक्ट्स भएको जबहरू पनि सिक्किम सरकारले क्रिएट गर्नुपर्छ, किनभने जब क्रिएट गर्ने चाहिँ सरकारको दायित्व हो, सरकारको रेस्पोन्सिबिलिटी हो। र अर्को कुरा के छ भन्दाखेरि हामीले सिक्किममा जुन चाहिँ सोसियल बोयकट, भिक्टिमाइजेसन, विशेष गरी अपोजिसन लिडर्सको फ्यामिलीहरूलाई जुन चाहिँ प्रकारले भिक्टिमाइजेसनहरू गरिँदैछ, जुन चाहिँ प्रकारले गभर्मेन्ट इम्प्लोइहरूले हाम्रो सन्डे लाइभहरू हेर्दाखेरि पनि उहाँहरूलाई ट्रान्सफर गरिएको हाम्रोमा रेकर्ड छ। अपोजिसन पार्टीहरूसँग बोल्नु नपाउने, छरछिमेकीसँग बोल्नु पाउने, त्रासमा जिउनु पर्ने यस्तो स्थितिहरू सिक्किममा छ आज। र विशेष गरी म भिक्टिमाइजेसनको कुरालाई लिएर अलिकति अगाडि बढ्न चाहन्छु। अनि यो काहीँ न काहीँ यो ग्रस स्टेट ह्याप्पिनेसको नै यसमा नै रिलेटेड कुराहरू छ। र हामीले देख्यौँ कि एसकेएम गभर्मेन्टले जब उहाँहरू सत्तामा आउनु भएको थिएन, उहाँहरूले भन्नुभएको थियो, उहाँको घोषणापत्रमा छ कि भिक्टिमाइजेसनको प्रथा चाहिँ हामी बन्द गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। तर आज उहाँहरू सरकारमा आइसकेपछि पहिलाको सरकारभन्दा पनि व्यापक रूपमा उहाँहरूले भिक्टिमाइजेसन गर्नुहुँदैछ। विशेष गरी हाम्रो अपोजिसन लिडर्सहरूको फ्यामिलीहरूलाई, अपोजिसन लिडर्सको वाइफ पार्टीमा काम गर्दैछ भने उहाँको हस्बेन्डलाई ट्रान्सफर गरिँदैछ, अनि हस्बेन्ड काम गर्दैछ भने उहाँको वाइफहरूलाई ट्रान्सफर गरिँदैछ। र यसले के गर्दैछ भन्दाखेरि अहिले सिक्किममा यो जुन प्रकारको पोलिटिकल भिक्टिमाइजेसनले डिप्रेसनको शिकारहरू भइरहेको छ। र अहिले विकसित देशहरूले जस्तै अमेरिका, युकेले के गर्दैछ भन्दाखेरि उहाँहरूले भन्छ कि happy worker is a productive worker। अनि जबसम्म इम्प्लोइजहरू खुसी हुँदैन, तबसम्म प्रोडक्टिभिटी हुन सक्दैन, तबसम्म उहाँहरू एफिसियन्ट हुन सक्दैन भनेर भन्छ। तर आज सिक्किम सरकारले आफ्नो एउटा रिस गर्नु अनि तपाईँको अपोजिसन लिडर्सलाई सप्रेस गर्नुको लागि उहाँहरूको फ्यामिलीलाई भिक्टिमाइज गर्दैछ। तर यसमा फाइदा कसलाई छ? न त फाइदा सरकारलाई छ, न त फाइदा जो भिक्टिमाइज भएको इम्प्लोइजहरूलाई नै छ। र यहाँ लस कसलाई छ भन्दाखेरि सिक्किम सरकारलाई छ, सिक्किम राज्यलाई छ। किनभने जो इम्प्लोइहरूलाई दिल्ली पठाउँदैछ, फ्यामिलीदेखिको टाढा भइरहेको छ उहाँहरू, उहाँहरू कहिले पनि ह्याप्पी हुनु सक्दैन। ह्याप्पिनेस इन्डेक्स कहिले पनि बढ्नु सक्दैन सिक्किमको। अनि यसरी के हुन्छ भन्दाखेरि उहाँहरू प्रोडक्टिभ हुँदैन। उहाँहरूलाई दिल्ली पठाइएको छ, उहाँहरूलाई गुवाहाटी पठाइँदैछ, कोलकाता पठाइँदैछ, ओभर स्टाफिङ भइरहेको छ त्यहाँनिर। तपाईँको इम्प्लोइजको जरुरी छैन, तर इम्प्लोइजहरूलाई त्यहाँ गएर राखिँदैछ। जबकि सिक्किमभित्र नै कतिवटा डिपार्टमेन्ट्सहरू, कतिवटा स्कुल्सहरू अन्डर स्टाफिङ हुँदैछ। त्यसले गर्दा यो तमाम चिजहरू हेर्दाखेरि जुन प्रकारको ड्रग एब्युज हुँदैछ, जुन प्रकारको सुसाइड रेट छ, जुन प्रकारको डिप्रेसनमा हाम्रो नानीहरू जाँदैछ, यो एकदमै अलार्मिङ सिचुएसन छ। र जति नै एसकेएम सरकार अनि उहाँका सपोर्टर्सहरूले मन हाम्रो खुसी छ भन्दै जति नै नाचे तापनि यो जुन चाहिँ नेसनल क्राइम ब्युरोको डेटा छ अनि जुन चाहिँ तपाईँको सिएजी रिपोर्टको डेटाले भन्छ कि सिक्किमको मान्छेको मन खुसी छैन। यो हामीले भनेको होइन, हामी डेटाले भनेको हो। त्यसै कारण आज सिक्किमे जनताहरूले सोच्नुपर्ने दिन आएको छ। र सिटिजन एक्सन पार्टीले जहिले पनि एउटा सल्युसनको पोलिटिक्स गर्छ। हामी फर्स्ट प्रिन्सिपल थिङ्किङमा हामी विश्वास राख्छौँ अनि निरन्तर रूपले हामीले सिक्किमे जनताको पक्षमा हामी जहिले पनि आवाज उठाइरहेका छौँ। र हिजो अस्ति हामीले सुन्यौँ कि अब सिक्किममा विपक्षी मास्नुपर्छ भनेर। अनि आज सिक्किममा विपक्षी हुँदा त यस्तो डरलाग्दो तपाईँको मानिसहरूलाई अन्याय अत्याचार गरिरहेको छ, बोल्नु पाएको छैन। तपाईँले जस्ट इमेजिन गर्नुहोस्, भोलिको दिनमा हामी पनि बोल्नु छोड्यौँ अथवा हामी पनि मासियौँ भने सिक्किमे जनताको के हालत हुनेछ? बेशक हामी सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा हाम्रो रिप्रेजेन्टेटिभ्सहरू छैन, तर हामी एसेम्ब्ली बाहिर, हामी सडकमा, हामी लाइभमा, हामी कन्फरेन्समा, हामी जुन प्रकारले हुन्छ, हामीले सिक्किमे जनताहरूको हितमा हामीले आवाज उठाइरहेको छौँ। र सिक्किमे जनताले अब बुझ्ने समय आएको छ। र सिक्किमे जनताले अब सिक्किमको भविष्य निर्माण गर्नु सिक्किमे जनताको हातमा छ। विशेष गरी म सिक्किमे युवाहरू, सिक्किमे विद्यार्थीहरूलाई आह्वान गर्न चाहन्छु कि अब हामी सबै मिलेर सिक्किमलाई एउटा नयाँ दिशा दिनुपर्छ। र यति भन्दै आजको आइतबारे कुराकानी म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।